धनुष समान भए तापनि
संसारमा मान्छेले सुखको लागि अनेक प्रयत्न गर्ने गर्छ।
कोही विद्यार्थी प्रथम हुन्छ
जो व्यक्तिसँग पैसा हुँदैन उसलाई समाजका कोही मान्छेले पनि गन्दैन, अनि जो व्यक्तिसँग पैसा हुन्छ उसले कसैलाई पनि गन्दैन। मान्छेको जीवनमा अनेक तरहका घटनाहरू घटिरहेका हुन्छन्, तर त्यो हामीले घटाएको घटना भन्दा पनि हाम्रो कर्मको गतिले घटाएको घटना हो भनेर हामीले बुझ्न सक्नुपर्छ। जीवन यस्तो चिज हो जहाँ घटना भएन भने जीवनै हुँदैन। जीवन पूर्ण तब हुन्छ जुन व्यक्तिका जीवनमा घटनाहरू घट्ने गर्छन्, चाहे राम्रा हुन् चाहे नराम्रा हुन्। अब राम्रा चाहिँ घटना होइनन्, नराम्रा मात्रै घटना हुन् भन्ने मानसिकता पनि नबनाउनु होला। जीवन चक्रमा हामीले अनेक तरहका प्रयत्नहरू गर्नुपर्छ आफ्नो जीवन चलाउनको लागि, आफ्नो परिवारका सुखका लागि, आफ्नो सुखका लागि, आफ्नो भौतिक सुखका लागि, संसारमा पालिनका लागि, यो पेट पाल्नका लागि अनेक तरहबाट हामीले प्रयत्न गर्दा गर्दै पनि कतिपय स्थानहरूमा हामी असफल हुने गर्छौँ। असफल भएका खण्डमा हिम्मत हारेर ओहो मैले त गल्ती पो गरेँ कि क्या हो, मैले त नराम्रो पो गरेँ कि क्या हो भनेर असफल भइसके पछाडि सोच्नुभन्दा पनि असफल हुनुभन्दा अगाडि चाहिँ ओहो मैले गल्ती पो गरेँ क्या हो, काहीँ म चुकेँ कि क्या हो, यहाँबाट मैले बाटो बदल्नुपर्छ भन्ने कुरा जब स्मरण हुन्छ तब नै आफूले सही मार्गलाई पहिचान्नु होला। सबैजनाले मार्गको पहिचान गर्नुहोला। जीवनमा व्यक्तिले जुन दिन सही मार्गलाई चिन्छ, सही व्यक्तिको साथलाई प्राप्त गर्छ या सत्मार्गलाई प्राप्त गर्छ, त्यो दिनबाट उसको जीवन परिवर्तन हुन्छ। त्यसैले बितेका कुरालाई अनि अब बिग्रिएका कुरालाई आफ्नो मनमा लिएर कसैले कसैलाई दोष दिएर या मैले गर्दा यस्तो भयो या ऊ त्यसले गर्दा यस्तो भयो भन्नु कुनै पनि औचित्य छैन। यो संसारमा सबै कर्मको गति हुन्छ। एउटा कुरा चाहिँ यति के बुझिदिनुहोस् भने स्वाभिमान बेचेर, आफ्नो धर्म बेचेर जीवनमा कहीँ कतै पनि नरहनु होला, नजानु होला। स्वाभिमान बेचेर, आफ्नो धर्म बेचेर जीवनमा कुनै पनि काम कर्तव्य नगर्नु होला। किनभने आफ्नो स्वाभिमानभन्दा ठुलो, आफ्नो धर्मभन्दा ठुलो यो विश्वमा कुनै पनि चिज छैन। गलत अर्थ नलागोस्, मान्छेको बुझ्ने शैली फरक फरक हुन्छ। बुझ्नेले त गलत पनि बुझ्नुहुन्छ होला, होइन? गलत बुझ्नुभयो भने पनि केही छैन, तर सकारात्मक तरिकाले बुझ्नु होला। जीवनमा एउटा बाटो बन्द भयो भन्दैमा सारा मार्गहरू बन्द भएका हुँदैन, सारा बाटोहरू बन्द भएका हुँदैनन्। अतः एउटा बाटो बन्द भयो भने अर्को बाटो सत्मार्गमा कसरी प्रवेश गर्ने भनेर सत्य बाटोको चिन्तन गर्नुभयो भने जीवनमा पक्कै पनि सफलता हासिल गर्नुहुन्छ। यसको तात्पर्य के हो भनेदेखि जीवनमा मान्छेले आफूसँग जति भए पनि आफूलाई पुग्ने छ भनेर कहिले सोच्दैन मान्छेले। यो मानव चोलाको एउटा धर्म भनौँ या श्राप भनौँ, यो अब तपाईँहरूले आफ्नै तरिकाले बुझ्नु होला। जति भए पनि उसले भयो भन्दैन, अनि त्यो नभएको व्यक्तिलाई कमाउन प्रयत्न गरिरहन्छ, कहिले पुग्दैन। हो, यो संसार चक्र हो, कसैलाई सुख, कसैलाई दुःख, कसैलाई राम्रो, कसैलाई नराम्रो। तर यति ढुक्क हुनुहोस्, हजुरको कर्मको गति अवश्य हुन्छ। सत्कर्म गर्नुभएको छ भने सद्गति हुन्छ, अब राम्रो कर्म गर्नुभएको छैन भने नराम्रो गति हुन्छ, यो पक्का हो। त्यसैले सत्कर्ममा लाग्नुहोला, सत्कर्मलाई धारण गर्नुहोला, जीवनलाई धन्य बनाउनुहोला। अन्यत्रमा अनेक तरहबाट आफ्नो धर्मलाई बेचेर, आफ्नो मान मर्यादालाई बेचेर यदि कसैको व्यक्तित्वको विकास हुन्छ या कोही व्यक्ति खुसी हुन्छन् भने ती व्यक्तिका घरमा प्रवेश नगर्नुहोला, यानि कि तिनीहरूको सङ्गत नगर्नुहोला। जीवन लामो छ, अमूल्य छ, सबैले जीवनलाई एकदमै राम्रो राम्रो पोजिटिभ पोजिटिभ कुराहरू सोचेर अगाडि बढाउनु होला। पक्कै पनि सबैजनाको जीवन सफल बन्नेछ। जय जय श्री राधे श्याम।